नमस्कार। आज म शिक्षक सेवा आयोग तयारी अन्तर्गत माध्यमिक तहको पाठ्यक्रममा समावेश शिक्षा मनोविज्ञान खण्डको शास्त्रीय सम्बन्ध सिद्धान्त सम्बन्धी विषय लिएर आएको छु। शास्त्रीय सम्बन्ध सिद्धान्त। यस सिद्धान्तको प्रवर्तक इभान पेट्रोभिच प्याभलोभ हुन्। उनको जन्म 14 सेप्टेम्बर 1849 रसियामा भएको थियो। मृत्यु 27 फेब्रुअरी 1936 मा भएको हो। उनले यसलाई कन्डिसन्ड रिफ्लेक्स थ्योरी नामाकरण गरेका थिए। 1904मा यो नोबेल पुरस्कार प्राप्त थियो यो शास्त्रीय सम्बन्ध सिद्धान्त प्रयोगको लागि। यसलाई शास्त्रीय सम्बन्धको सिद्धान्त भनी नामाकरण गर्ने विद्वान भने बीएफ स्किनर हुन्। स्वाभाविक उत्तेजनाको सम्बन्ध अस्वाभाविक उत्तेजनासँग जोडेर अस्वाभाविक उत्तेजनाले स्वाभाविक उत्तेजना सरह प्राणीले प्रतिक्रिया देखाउँछ भन्ने यस सिद्धान्तको मान्यता हो। शास्त्रीय सम्बन्ध सिद्धान्त प्रत्यावर्तन सिकाइ सिद्धान्तको अर्थ र परिभाषा। यो सिद्धान्त पुनर्बलविहीन उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ। कुनै पनि उत्तेजनाप्रति प्राणीले प्रतिक्रिया व्यक्त गर्दछ। अभ्यासको परिणामस्वरूप सम्बन्ध स्थापना भई व्यवहार निर्माण हुने सिद्धान्त। यो सिद्धान्तले अभ्यास बारम्बार भएपछि त्यसले चाहिँ व्यवहार निर्माण हुन्छ। रसियन वैज्ञानिक इभान पेट्रोभिच प्याभलोभ 1849-1936 ले कुकुरमाथि गरेको परीक्षण हो यो शास्त्रीय सम्बन्ध सिद्धान्त। 20औं शताब्दीको पूर्वार्धमा प्रतिपादन भएको। 1904मा यो सिद्धान्तको लागि उनलाई नोबेल पुरस्कार दिइयो। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको अर्थ र परिभाषामा मनोविज्ञानको दुई स्कुल वा विचारधारामध्ये व्यवहारवादी धारा अथवा उद्दीपक प्रतिक्रिया सिकाइ समूहमा पर्दछ। व्यवहारवादी धारा अनुसार एसआर उद्दीपक प्रतिक्रिया हो। मनोविज्ञानको दुई विचारधारामध्ये व्यवहारवादी धारा अथवा उद्दीपक प्रतिक्रिया सिकाइ समूहमा पर्दछ। शास्त्रीय सम्बन्ध सिद्धान्त। व्यवहारवादी धाराका अनुसार एसआर उद्दीपक प्रतिक्रिया हो। एसआर भनेको उद्दीपक प्रतिक्रिया हो। उद्दीपक प्रतिक्रिया सिकाइ सिद्धान्तभित्र पनि प्याभलोभको सिकाइ सिद्धान्तलाई एसआर लर्निङ विदआउट रिइन्फोर्समेन्ट भनिन्छ, किनकि यसमा एसआरका बीचमा सम्बन्ध कायम गराउने काममा पुनर्बलको भूमिका नभई अभ्यासको भूमिका हुन्छ। प्याभलोभको एसआर थ्योरीको विविध नामहरू salivary conditioning, respondent conditioned, respondent condition response learning आदि पनि हुन्। यसको विविध नामहरू छन्। ग्याग्नेको सिकाइको वर्गीकरणमा यो सिग्नल लर्निङ भनिन्छ यसलाई भने बीएफ स्किनरले टाइप एस कन्डिसनिङ नामाकरण गरेका छन्। स्वाभाविक प्रतिक्रिया उत्पन्न गराउन मौलिक वा स्वाभाविक उद्दीपक युसिएससँग अस्वाभाविक उद्दीपक सिएसलाई बारम्बार प्रस्तुत गरी अस्वाभाविक उद्दीपक र प्रतिक्रिया सिआर बीच सम्बन्ध स्थापना हुनुलाई नै प्याभलोभको सम्बन्ध प्रत्यावर्तन सिकाइ भनिन्छ। स्वाभाविक प्रतिक्रिया उत्पन्न गराउन मौलिक वा स्वाभाविक उद्दीपक युसिएससँग अस्वाभाविक उद्दीपक सिएसलाई बारम्बार प्रस्तुत गरेर अस्वाभाविक उद्दीपक र प्रतिक्रिया सिआर बीच सम्बन्ध स्थापित हुनुलाई नै प्याभलोभको सम्बन्ध प्रत्यावर्तन सिकाइ भनिन्छ। यसमा स्वाभाविक र अस्वाभाविक, अस्वाभाविक र स्वाभाविकसँग गरेर अस्वाभाविक उद्दीपकले पनि स्वाभाविक प्रतिक्रिया जनाउने अवस्थाको निर्माण गरिन्छ। स्वाभाविक उद्दीपकप्रति प्राणीले व्यक्त गर्ने प्रतिक्रियालाई स्वाभाविक प्रतिक्रिया युसिआर भनिन्छ। अस्वाभाविक उद्दीपकको प्रस्तुतिकरणबाट मात्र उत्पन्न हुने प्रतिक्रियालाई अभ्यस्त वा सम्बन्ध प्रतिक्रिया। अस्वाभाविक उद्दीपकप्रति पनि स्वाभाविक उद्दीपक जस्तै प्रतिक्रिया देखाई सिकाइ गर्ने प्रक्रियालाई सम्बन्ध प्रत्यावर्तन भनिन्छ। यस सिकाइमा स्वाभाविक प्रतिक्रिया हुँदै विस्थापित उद्दीपकबाट प्रतिक्रिया गर्न सिक्दछ। डाक्टर चौहानले सम्बन्ध प्रत्यावर्तन सिकाइ यस्तो प्रतिक्रिया हो जसको एउटा तटस्थ उद्दीपकले प्राकृतिक उद्दीपकसँगको बारम्बार सम्बन्धको परिणामस्वरूप प्राकृतिक वा मौलिक उद्दीपकका सम्पूर्ण विशेषताहरू प्राप्त गर्दछ भनेका छन्।
प्याभलभको सम्बन्ध प्रत्यावर्तन सिकाइको सिद्धान्तले सिकाइलाई आदत निर्माणको रूपमा लिन्छ र यो एसोसिएसन, कन्टिग्युटी, स्टिमुलस सब्स्टिट्युसनको सिद्धान्तमा आधारित छ। प्याभलभको प्रयोग क्लासिकल कन्डिसनिङ थ्योरी कुकुरमा प्रयोग गरेका थिए उनले। कुकुरलाई केही दिनदेखि भोको राखेर प्रयोगात्मक टेबलमा बाँधेका थिए। स्वचालित प्रक्रियाद्वारा घन्टीको आवाजसँगै खानाको व्यवस्था गरे। र्याल मापनका लागि कुकुरको घाँटीमा प्वाल पारी मापन यन्त्र जडान गरे। बाह्य वातावरणबाट सम्पर्कविहीन पार्न बन्द तर आरामदायी कोठाको व्यवस्था गरे। कुकुरले नदेख्ने गरी ऐना राखेर अवलोकन गरे। पहिलो चरणमा मासु दिए, कुकुरले सहजै र्याल काट्यो। दोस्रो चरणमा घन्टीको मात्र आवाज दिए तर र्याल काटेन। अब आवाज सिएससँगै मासु युएस दिन थाले। कुकुरले पहिले झैँ स्वाभाविक रूपमा र्याल युआर काट्यो। यो 12 पटक प्रयोग गरे र र्याल मापन गरे। 12 पटकको प्रयोगपछि उनले आवाज मात्र दिए तर कुकुरले पहिले जति नै र्याल काट्यो, सिआर काट्यो। यो अवस्थालाई उनले सम्बन्ध प्रत्यावर्तित प्रतिक्रियाको प्राप्ति भनेर मानेका छन्। यहाँ माथि सिआर हुने ठाउँमा युआर भएछ एक ठाउँमा। अब घन्टी मात्र बजाएर कुकुरले प्रत्येक पटक र्याल काट्यो तर मात्रा घट्यो र पछि र्याल काटेन। यो अवस्थालाई उनले अभ्यस्त प्रतिक्रिया सिआरको विच्छेदनको रूपमा लिए। त्यसपछि एक दिन रोकेर भोलिपल्ट फेरि घन्टी बजाए, कुकुरले स्वाभाविक रूपमा र्याल काट्यो। यो अवस्थालाई उनले स्वाभाविक पुनःप्राप्ति भने। सिकाइका लागि अन्तरिच्छा सिएस र युएस बीचको सहचार्य अनुकूल स्थिति नियन्त्रित वातावरण तथा अभ्यासको आवश्यकता पर्दछ। अंशबाट पूर्ण विधि अपनाउनु पर्दछ। सम्बन्ध प्रत्यावर्तन सिकाइका लागि आवश्यक अवस्थाहरू। अस्वाभाविक उद्दीपकसँगै स्वाभाविक उद्दीपकको प्रस्तुतिकरण हुनुपर्छ। अस्वाभाविक उद्दीपक र स्वाभाविक सामिप्यता हुनुपर्दछ। अभ्यास वा पुनरावृत्ति हुनुपर्दछ। बाधा पार्ने उद्दीपकहरूको अनुपस्थिति हुनुपर्यो, त्यसलाई रोक्नु पर्यो। पुनर्बल, खासमा यसमा पुनर्बल चाहिने चाहिँ होइन, तर पनि अब आफै पुनर्बल प्राप्त गर्ने हुनाले, दिने भन्दा नि आफै पुनर्बल प्राप्त भएर अभ्यस्त हुने हुनाले यसलाई यहाँ। सम्बन्ध प्रत्यावर्तन सिकाइको विशेषता उद्दीपक र सामान्यकरण, उद्दीपक सामान्यकरण र विभेदीकरण, उद्दीपक चाहियो सामान्यकरण र विभेदीकरण, पुनःप्राप्ति जस्ता कुराहरू यसको विशेषता हुन्। कुकुरमाथि घन्टी र उस्तै आवाज आउने बजरको आवाज दिँदा पनि उद्दीपकको रूपमा काम गर्यो। समान आवाजले एउटै कामको रूपमा कुरा बुझ्यो। सामान्यकरण सबै सिकाइलाई उपयोगी भए पनि कतिपय अवस्थामा गलत सिकाइ हुन सक्दछ। कुनै बालकलाई एउटा कुकुरसँग डर देखाए अरूसँग पनि डराउँछ। वाट्सनको अल्बर्ट स्टडीबाट यो आएको। सामान्यकरणमा विभेदीकरणको क्षमता आवश्यक हुन्छ। सिकारीले सुरुमै विभेदीकरण गर्न जान्दैन। कुकुरले सुरुको 2-4 प्रयासमा बजर र घन्टीको फरक पहिचान गर्यो। विपरीत सम्बन्ध प्रत्यावर्तन वा सम्बन्ध अप्रत्यावर्तन र विच्छेद वा लोप यसको विशेषताहरू हुन्। सम्बन्ध प्रत्यावर्तन सिकाइको शैक्षिक प्रयोग भनेको आदत निर्माणका लागि, शाब्दिक शिक्षण सिकाइमा उपयोगी हुन्छ। संवेगात्मक प्रकृतिको सिकाइ र शिक्षणमा उपयोगी हुन्छ। अवाञ्छनीय क्रियाकलापहरूलाई कमजोर पार्नु एवं निर्मूल पार्नु। पशुपन्छीहरूको तालिममा उपयोगी, सबैभन्दा धेरै पशुपन्छीको तालिममा प्रयोग हुन्छ यो। उपयुक्त सङ्केतहरूको प्रयोगद्वारा खेलकुद एवं सरल शारीरिक चलहरू सिकाउनु पनि उपयोगी हुन्छ।